यहाँ 3 टाइम पानी दिइन्छ हामीले।
हजुर
ए चिसो पानी खाँदैन, चिसो पानी दियो भने त मासतिर फर्केर हेर्छ, हेर्दै हेर्दैन, अनि अब त्यसलाई चाहिँ तताएर मात्रै दिनुपर्छ।
हजुर
लगानी 3 करोड, लगभग 70-75 रोपनी जग्गामा घाँस छ। अनुदान खानु भएन, अनुदान खानुहुन्छ भने तपाईँहरूले चाहिँ अब यो गोठ चाहिँ बनाउनै पऱ्यो भन्नुभयो र अनि यति चाहिँ गरेर लगभग मेलम्ची बजारदेखि यो 5 किलोमिटर पिच हुने हो। यतापट्टि चाहिँ भुस्सा काट्ने ठाउँ, यो भुस्सा राख्ने ठाउँ, यसो बिग्रिया होरिया सामान राख्ने ठाउँ यतापट्टि बनाएको। अनि बिहानको पनि यसमै हालेर चिसो बनाएर अनि बजारमा बेच्न लाने ठाउँमा चाहिँ यसलाई प्रयोग गरिन्छ। यहाँ चाहिँ स्टाफहरू सुत्ने रुम, यो लाइन गयो भने चाहिँ योबाट यो डाइनामोबाट बत्ती निकाल्ने यो जेनेरेटर चलाएर। यतापट्टि चाहिँ किचन छ यहाँ। यो मुसाहरूले बढी समस्या दिएको हुनाले गर्दाखेरि फार्मभरि गर्दाखेरि 160वटा अट्छ, सबैतिरबाट साथ भइदियो भनेदेखि होइन।
हजुर हजुर हजुर
भैँसी अट्ने यो चाहिँ 6.5 फिट छ, अनि यो चौडा चाहिँ हामीले 3 फिट राखेको छ यो।
हजुर
अनि हामीले चाहिँ यसलाई चाहिँ यो सिमेन्टले यति गरिदिनु पायो भनेदेखि यहाँ पानी यहाँभित्र पर्दैन। दाना छ, गोटी दाना, बाँदरले बिजोग बनाउँछ।
हजुर।
अब त्यही पनि अलिअलि अब 7000-7500 पर्छ एउटा टुक्रोलाई। यो 4 बाई 6 को हुन्छ होइन।
महँगो। ल, काउमेट राख्न पनि एकदमै विचार गरेर राख्नु पर्दो रहेछ।
एकदम यो चाहिँ यहाँ यो झर्छ भनेर तलतिर खस्छ भनेर यो बिहान अब यतिखेर हामीले खाना यिनीहरूले खानपिन खाइसकेपछि यही 9 बजीतिर यो सफा गरिन्छ।
हजुर हजुर हजुर।
अनि फेरि बेलुका अनि यहाँबाट यो बगेर जान्छ, ख्याले खान्छ भनेर, ख्याले खाएर पिसाबले खान्छ भनेर।
पिसाबले गर्दा, पानीले गर्दा होइन?
अनि यो चाहिँ यहाँबाट पानी बगेर आएर यहाँबाट पाइप छ, यो पाइपबाट छिरेर तल जान्छ।
ए, यताबाट गएको रहेछ होइन?
यताबाट गएको तलबाट पुछारपट्टि लगाइरहेको छ अहिले होइन।
ए हजुर। दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाको वडा नम्बर 10 बगुवा भन्ने ठाउँमा आइपुगेको छु र आज हामी तपाईँलाई यहाँनिर सञ्चालनमा रहेको एउटा भैँसी फार्मको भ्रमण गराउँदैछौँ। आचार्य पशुपन्छी तथा कृषि फार्मको भ्रमणमा आज हामी तपाईँहरूलाई लाँदैछौँ र फार्मका सञ्चालक हुनुहुन्छ फणीन्द्र प्रसाद आचार्य। उहाँ चाहिँ पहिले वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ। विदेशबाट फर्केर अहिले चाहिँ उहाँले एकलौटी रूपमा भैँसी पालन गरिरहनु भएको छ। तपाईँले मेरो पृष्ठभूमिमा पनि देख्नुहुन्छ, यो चाहिँ भैँसी फार्म हो र यो चाहिँ पहिले सामूहिक रूपमा खोलिएको फार्म रहेछ। पछि समूहमा आबद्ध रहनुभएका सबै सेयर सदस्यहरू चाहिँ निस्किसकेपछि फणीन्द्र प्रसाद आचार्यले अहिले एक्लैले यो फार्म जिम्मा लिएर उहाँकै नेतृत्वबाट चलिराखेको छ। यो फार्म कस्तो छ, यहाँनिर कसरी भैँसी पालिएको छ, यहाँका सम्पूर्ण संरचनाहरू के कस्ता छन् भन्ने लगायत फार्मभित्रका सबै गतिविधि चाहिँ हामी तपाईँलाई देखाउँछौँ। आउनुहोस्, फणीन्द्र प्रसाद आचार्यलाई कार्यक्रममा स्वागत गर्दै यो फार्मको भ्रमण गर्नतिर लागौँ। सर नमस्ते,
नमस्ते सर।
आराम हुनुहुन्छ?
सन्चै छु सर, ठिक छ।
ल, छोटकरीमा यो फार्मको बारेमा भन्नै पर्ने विशेष जानकारीहरू दिइहाल्नुहोस् त।
विगत 4 वर्षदेखि भैँसी पाल्दै आएका थियौँ। अहिले चाहिँ अब त्यतिखेर पार्टनरमा थियौँ, अहिले चाहिँ अब सिङ्गल म एकलौटी बनाइरहेको छु मैले।
हजुर
6 महिना भयो मैले सिङ्गल एकलौटी बनाएको।
हजुर
त्यसमा चाहिँ अब तपाईँलाई अहिले अब यो भैँसीहरू पालेको छु, 30वटा छन् साना ठुला गरेर अहिले।
हजुर।
अब अरू त घाँसहरू रोपिरहेको छ। यो फार्म अहिले सिङ्गलै चलाइरहेको छु मैले।
3 करोड जति लगानी छ है यो फार्ममा?
लगानी 3 करोड, 3 करोड पहिला 3 करोड, अहिले चाहिँ मैले 25 लाख रुपियाँमा आफूले व्यक्तिगत बनाएँ।
पहिला चाहिँ 25 लाखमा तपाईँको भागमा आएको छ अहिले यो, तर संरचना बाहेक चाहिँ, संरचना पछि बेचियो भने त्यो चाहिँ भाग लाउनु पर्यो।
मैले संरचना बाहेक संरचना चाहिँ त्यो अब सबैजनाको सामूहिकमै भोलि केही भयो भनेदेखि त्यसलाई बिक्री वितरण गर्ने कुरो चाहिँ सामूहिकमै रहिरहेछ।
कतिजना हुनुहुन्थ्यो पहिला समूहमा?
पहिला हामी 7जना थियौँ, 7-8जना थियौँ।
7-8 जना मध्येको तपाईँ एक हुनुहुन्थ्यो।
म एकजना थिएँ। अब अहिले त्यो त्यतिखेरको सेयर हुनाले गर्दाखेरि अहिले पनि मैले यहाँ चाहिँ यो काम गर्ने मौका पाएको हो होइन। बाहिरी मान्छे कुनै विकल्प भएको भएदेखि अलिक गाह्रो हुन्थ्यो होला।
हजुर हजुर।
पहिलेदेखिको अनुभव भएर नै मैले काम गरिरहेको छु अहिले।
ओके, ल, तपाईँ विदेशबाट पनि फर्केर आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ। कति वर्ष बस्नुभयो, कुन देशमा बस्नुभयो?
म मलेसिया गएको थिएँ, खाडी मुलुक, लगभग 32-33 महिना बसेर अनि फर्केर आएको।
ओके, ल, अब हामी तपाईँको यो फार्म डोल्छौँ। अहिले चाहिँ हामी तपाईँको यो घाँसको प्लटमा आइपुगेका छौँ होइन? कति रोपनीमा छ यहाँ माथिपट्टि चाहिँ, तलपट्टि पनि छ, हामी त्यो पनि एकछिनमा देखाउँछौँ दर्शकहरूलाई।
यो माथिपट्टि चाहिँ लगभग 7 रोपनी चान्चुन छ यो माथिल्लोपट्टि। यो चाहिँ हामीले घाँस रोपेर पहिला प्लट सम्म थिएन, पहिला सुर्का सुर्का थियो, प्लटिङ गरेर यहाँ घाँस रोपे हो, डोजर लगाएर अनि घाँस रोपेको छ।
यो डोजर लगाउनु भयो यहाँ। हजुर।
यो घाँस चाहिँ 3-4 थरी छ।
कुन कुन खालको छ?
यहाँ हाम्रो यो सुपर नेपियर, CO4, CO3, अनिखेरि मुलाटोहरू यस्तै यस्तै नै।
हजुर। यहीँभित्रै?
यसमा चाहिँ हाम्रो CO3 र CO4, अनिखेरि यो पहिलाकै लोकल नेपियर 3 थरी छ।
हजुर
अनि यो फार्मभन्दा तल गएपछि चाहिँ लगभग 70-75 रोपनी जग्गामा घाँस छ।
हजुर।
त्यहाँ चाहिँ 5-7 थरीकै घाँस छन्।
हजुर हजुर।
CO3, CO4, मुलाटो अनि पारा, त्यही अनुसारको यो स्टाइलोहरू सबै नै
हजुर हजुर। हजुर हजुर।
घाँसहरू रोपेर अहिलेसम्म घाँसले नै
घाँस पुग्छ तपाईँहरूलाई? अहिलेलाई तपाईँले जति पशु पाल्नु भएको छ त्यतिको लागि इनफ छ कि अथवा के छ?
अहिले यो मेरो पालिराखेको पशुलाई चाहिँ लगभग 60% घाँस छ अहिले।
अगाडिपट्टि हामी एउटा यो संरचना देख्छौँ जहाँ पराल पनि राखिएको छ। यो अनुदानमा बनेको हो।
यो चाहिँ अनुदानमा लगभग हामीले 76 सालमा सुरु गऱ्यौँ। यो चाहिँ त्यही 77 सालमा यो चाहिँ हामीलाई प्रदेश सरकारबाट 15 लाख रुपियाँ अनुदान आएको थियो।
हजुर
15 लाख रुपियाँमा बनाउँदै जाँदाखेरि यति भयो अनि यतिमै अहिले छोडेका छौँ। हामीलाई पुग्ने संरचना तल छ, त्यही भएर यसलाई चाहिँ अहिले हामीले यत्तिकैमा छोडिरहेका छौँ।
हजुर। यो नचाहिँदा नचाहिँदै बनेको टहरो हो।
यो अब अनावश्यक, अब उहाँ तल त्यत्रो 160वटाको भोलममा छ, पुग्ने थियो।
यो चाहिँ अनुदानले गर्दाखेरि यसरी बन्न पुगेको,
यो अनुदानले गर्दाखेरि यो चाहिँ नबनाइ हुँदैन। तपाईँहरूले अब कि त अनुदान खानु भएन, कि अनुदान खानुहुन्छ भने तपाईँहरूले चाहिँ अब यो गोठ चाहिँ बनाउनै पऱ्यो भन्नुभयो र अनि यति चाहिँ गरेर यतिकै छोडेको छ अहिले।
पराल राख्न मात्रै प्रयोग भएको छ अहिले।
यो पराल राख्नलाई मात्रै यसो अलिअलि कहिले कसोलाई काम गरिन्छ।
बरु यसको ठाउँमा भैँसी आएको भए राम्रो हुने रहेछ होइन?
यसको ठाउँमा भैँसी आइदियो भएदेखि अब नेपाल सरकारले पनि जो किसान हो, जो गर्छु भनेर लागेको किसानलाई चाहिँ बरु जति सकिन्छ 4वटा 5वटा 2टा, नेपाल सरकारले अब 5वटा दियो भनेदेखि बरु किसानले 5वटा किन्थ्यो, त्यति गर्दै चाहिँ हुन्थ्यो भन्ने चाहिँ आश लागिरहेछ।
यो बाटोको बारेमा पनि बताइदिनुहोस् अलिकति।
यो बाटो भर्खर अब अहिले यो कटिङ भएर यो ढलहरू बन्दैछन्, यो नालाहरू बन्दैछ। यो लगभग 25 करोडको टेन्डरमा यो पिच हुने बाटो यो अहिले अब धमाधम काम भइरहेछ।
कहाँसम्म पिच हुने?
लगभग मेलम्ची बजारदेखि यो 5 किलोमिटर पिच हुने हो होइन। यो चाहिँ अब कटिङ र यो नालाको काम सकियो, अब यो ग्रेड मिलाएर ग्राभेल र पिच गर्नु बाँकी छ। यो चाहिँ अब लगभग बर्खासम्म चाहिँ ग्राभेल चाहिँ हाल्छु भनेको छ ठेकेदारहरूले।
यहाँ चाहिँ राम्रै ढलान गर्नुभएछ।
यहाँ चाहिँ यो प्लम ढलान गरिदियो। यहाँ पुरै यो जमिनै भाँसिएर बग्ने खाले थियो, त्यही भएर यसलाई चाहिँ त्यसो गरेको।
हजुर। ल अब यतापट्टि हामी छिर्यौँ। एकजना बा पनि आउनुभएको छ। नमस्कार है हजुर।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ नि होइन?
आराम।
ल ठिक छ। अब हामी भित्र छिर्यौँ। ल यहाँ के के छ देखाउनु होला? ल
यहाँ अब मेरो यतापट्टि चाहिँ घुस्सा काट्ने ठाउँ यो,
भुसा काट्ने ठाउँ, घाँस काट्ने ठाउँ भनौँ न होइन?
घाँस काट्ने पराल र घाँस तल बारीबाट काटेर लिएर आएर यसमा घुस्सा काटिन्छ।
हजुर हजुर
यो चाहिँ अब मैले चाहिँ अहिले तराईबाट भुसा बोरा बोरै ल्याउँछु, अनि यहाँको आफ्नो घाँस काटेर यो भुसा यहाँ हालेर घाँस र भुसा मोलेर वस्तुलाई अनि भैँसीलाई चाहिँ यहाँबाट लिएर गएर उता हालिन्छ।
हजुर हजुर।
अब यहाँ चाहिँ यही हो।
यतापट्टि
अनि यतापट्टि चाहिँ अब यहाँ यो भुसाहरू छ, यहीँ भुसा राख्ने ठाउँ, यसो बिग्रिया होरिया सामान राख्ने ठाउँ यतापट्टि बनाएको। यसलाई भुसाहरू पहिला यहाँ राख्ने। अब अहिले चाहिँ मैले उतापट्टि राखेको छु बढी बाहिर, त्यस्तै छ यहाँ। अब धेरै
कति बोरा अट्छ यहाँ भुसा राखियो भने?
यहाँ 2 गाडी अट्छ, यहाँ लगभग 300 बोरा जति अट्छ यहाँ।
दुई गाडी। कति बाई कतिको बनाउनु भएको छ यो?
यो 15 बाई 30 दुध बेलुका दुहिन्छ। अनि फेरि यसलाई चाहिँ हामीले चिलिङ भ्याट भनेर यो चाहिँ चिसो बनाएर राखिन्छ यो फ्रिजमा।
हजुर।
अनि बिहानको पनि यसमै हालेर चिसो बनाएर अनि बजारमा बेच्न लाने ठाउँमा चाहिँ यसलाई प्रयोग गरिन्छ।
अहिले कति लिटर दुध उत्पादन हुन्छ दिनमा?
दिनमा 130 लिटर दुध छ अहिले।
130 लिटर छ अहिले।
हजुर, दुध यता हालिसक्नु भयो क्यानमा अहिले।
ए हालिसक्नु।
दुध यहाँ क्यानमा हालिसक्नु भयो है।
अब गाडीमा जान्छ यो होइन?
यो गाडीमा जान्छ है होइन।
कति बजी आउँछ गाडी आज?
गाडी यो 9:30 10 बजी आउँछ, मासतिर गाउँको दुध उठाएर आउनुपर्छ, त्यसले गर्दाखेरि अलिकति ढिलै हुन्छ।
तपाईँहरूले खुद्रामा दिनुहुन्न?
खुजुरामा अब यसो गाउँतिरको कोही कसै कहिले कसो आउनुभयो भने अलिअलि दिइन्छ, नत्र भनेदेखि सिधै उता डेरीमा जान्छ।
ल अरू पनि देखाउनुहोस् के के छ।
अनि यतापट्टि चाहिँ यो यहाँ चाहिँ स्टाफहरू सुत्ने रुम यो होइन, स्टाफहरू सुत्नुहुन्छ यता।
ए हजुर हजुर
अनि यो चाहिँ बाइकहरू राख्नलाई यसो एउटा पार्किङ जस्तो।
हजुर
अनि बत्तीहरू हामीलाई यो जतिखेर आवश्यक परिरहन्छ, लाइन गयो भने चाहिँ योबाट यो डाइनामोबाट बत्ती निकालिकन राखेको जियो जेनेरेटर चलाएर होइन।
हजुर
अनि बत्ती चाहिँ अब जतिखेर पनि चाहिरहेको हुनाले गर्दाखेरि बत्ती कोही बेला जान्छ, हावा हुन्डरी पानी पर्दाखेरि, अनि यो चलाउने।
हजुर हजुर
अनि यतापट्टि चाहिँ किचन, यो चाहिँ
हजुर।
यतापट्टि चाहिँ किचन छ यहाँ यी।
त्यहाँ किचन छ।
हजुर यहाँ किचन छ होइन।
उहाँहरू को को हुनुहुन्छ भनिदिनुहोस्।
हजुर हजुर।
उहाँहरू को को हुनुहुन्छ भनिदिनु।
ए उहाँहरू अब यहाँ हाम्रै घरको परिवार,
हजुरको श्रीमती हुनुहुन्छ।
हामी दुईजना, छोरी छ एउटी छोरी अनि ऊ मेरो मिसेस,
उहाँले पनि भरपुर साथ दिनुभएको छ है।
सँगसँगै हामी काम गर्ने, अब सँगै आउने जाने सँगै नै।
ल दिदीलाई नमस्कार गरेर बिदा हुन्छौँ यहाँबाट चाहिँ। आराम हुनुहुन्छ नि होइन? ल ल अन्त जाउँ अब।
यता अब यसमा चाहिँ यो हामीले दानाहरू राख्ने भनेर बनाएको, यसमा चाहिँ अलि यो मुसाहरूले बढी समस्या दिएको हुनाले गर्दाखेरि अनि अहिले चाहिँ हामीले दानाहरूलाई यता राखेका छौँ।
हजुर हजुर हजुर। ल गजबको 160 भन्दा बढी भैँसी अट्ने अथवा गाई अट्ने भनेर बनाउनु भएको संरचना भन्दै हुनुहुन्थ्यो हिजो होइन? त्यति अट्छ यहाँ?
160वटा अट्छ यहाँ, यो सबैमा सबै यो फार्मभरि गर्दाखेरि 160वटा अट्छ। अहिले चाहिँ दाना र चोकर यता राखेको छु।
हजुर हजुर।
अनि यसको पानीहरू चाहिँ यता ड्रममा छ। हामीले यो चाहिँ बिहान बेलुकालाई यहाँ आवश्यक परे अनुसार मोटरबाट तानेर यहाँ प्रयोग गर्छौँ होइन। त्यही भएर अरू भनेको कुरो अहिले चाहिँ अब यो दाना होइन, यो दाना छ, यो दाना छ, अनि यो चोकर होइन।
यो दाना आयो होइन? आज भर्खर आएको दाना हो। हजुर।
अनि भैँसीहरूलाई
दाना तपाईँले तराईदेखि ल्याउनुहुन्छ होइन?
यो तराईदेखि नै
ल यतापट्टि सबै खाली छ अहिले।
यता खाली, सबै खाली यता।
अब कहिले भरिन्छ यतातिर?
यो अब सकेसम्म त भर्ने योजना हो। अब सबैतिरबाट साथ भइदियो भनेदेखि होइन, अब यसो सरकारी तौरबाट पनि अलिअलि धेरथोर सहयोग गरिदिनु भयो भनेदेखि होइन।
हजुर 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 हजुर।
म
सरकारले सहयोग गर्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, सरकारले सहयोग गर्नुहुन्छ भन्ने विश्वस्त त छ, तर उहाँहरूले पनि अलिकति मान्छे चिनेर मान्छे जानेर बुझेर यो चाहिँ पक्का किसान हो है, यसले चाहिँ दुःख गर्छ है भन्ने चाहिँ उहाँहरूले नि अलिकति आएर हेरेर ल यो दुःख गर्ने मान्छेलाई चाहिँ केही गर्नुपर्छ है भनेर गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यसमा चाहिँ अब आशा लागिरहेको छ।
ल फेरि यतापट्टि जाउँ अब। यहाँ भुसा लडाइरहनु भएको छ।
ल यहाँ अब यहाँ घुसा लगाएर चाहिँ यहाँबाट
ओके, यतै मास्तिर जाउँ न। यो चाहिँ यो के कुलो?
यो चाहिँ हामीले यता भैँसी बाँध्दाखेरि यहाँ चाहिँ गोबर बग्ने, यहाँबाट त्यो चाहिँ मुतहरू बग्ने बनाएको यहाँबाट पखालेर निकाल्दाखेरि
हजुर। यहाँबाट यसरी जान्छ ठ्याक्कै ढोका बाहिर। अहिले हामी दर्शकहरूलाई त्यहाँ पनि देखाउँछौँ। कति बाई कतिको खोर बनाउनु भएको छ यो?
यो खोर हामीले एउटा भैँसीलाई चाहिँ यहाँ अट्ने यो 6.5 फिट लम्बाइ, यो चौडा, अनि भैँसी अट्ने यो चाहिँ 6.5 फिट छ।
त्यहाँ भैँसी अट्ने चाहिँ? हजुर।
अनि यो चौडा चाहिँ हामीले 3 फिट राखेको छ यो होइन, एउटाको लागि होइन।
ए हजुर, एउटाको लागि। ओभरअल खोरको लम्बाइ चौडाइ थाहा छ हजुरलाई?
यो ओभरअल खोरको लम्बाइ चाहिँ यो 145 फिट लम्बाइ छ होइन।
हजुर,
145 फिट लम्बाइ भएपछि चौडाइ चाहिँ हाम्रो 45 फिट छ, 45 फिट छ यतापट्टि।
45 फिट छ।
अनि फेरि पल्लो चाहिँ हामीले फेरि पोहोरको वर्ष फेरि थप्न पऱ्यो, थप्यौँ, त्यो फेरि 15 फिट छ त्यो चौडाइ।
हजुर।
लम्बाइ चाहिँ 100 फिट बनाएको, 115 फिट बनाएको छ त्यो।
यो जुन ढलान गर्नुभएको छ नि यो फलामलाई, यसको चाहिँ फाइदाहरू बताइदिनुहोस् त।
हजुर हजुर। यसको फाइदा चाहिँ अब यो चाहिँ हामीले यो चाहिँ ख्याल लाग्ने चिज भयो फलाममा होइन।
हजुर हजुर।
यहाँ चाहिँ अब पानीको छिट्टाहरू, पानी जहिले नै आइरहने वस्तु यहाँ भनेपछि यसको मुत गोबरहरू यहाँ पर्ने, त्यसले गर्दाखेरि यो चाँडो ख्याल आएर चाहिँ बिग्रिने हुन्छ भनेर अनि हामीले चाहिँ यसलाई चाहिँ यो सिमेन्टले यति गरिदिनु पायो भनेदेखि यहाँ पानी यहाँभित्र पर्दैन, यहाँभन्दा तललाई चाहिँ असर गर्दैन भनेर अनि हामीले चाहिँ यसरी यो सिमेन्टको ऊ बनाएको।
ओके, ल अगाडि बढौँ।
अहिले ठ्याक्कै साना ठुला गरेर कतिवटा छन् तपाईँसँग?
30वटा छन् अहिले साना ठुला गरेर।
30वटा छ।
हजुर,
पहिला सामूहिक रूपमा हुँदाखेरि कतिवटासम्म पालियो यो फार्ममा?
सामूहिक हुँदाखेरि यो फार्ममा 100 चान्चुन भए, माउ भैँसी मात्रै थिए हाम्रो लगभग 65वटा होइन।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो दानै बिहान ढडाइन्छ होइन, अनि बिहान ढडाएर दिउँसो खुवाउने, दिउँसो ढडाएर बेलुका खुवाउने, बेलुका ढडाएर चाहिँ हामीले भोलिपल्ट बिहानलाई ठिक पार्छौँ।
हजुर हजुर। के के मिक्स गर्नुभएको छ यहाँ?
यहाँ चाहिँ दाना छ, गोटी दाना, अनि फेरि त्यहाँबाट चोकर, चोकर चाहिँ यही हो, यही होइन, चोकर चाहिँ यो हो।
हजुर हजुर।
अनि
आफै बनाउन सम्भव छैन यो गाउँघरकै मेटेरियलहरूबाट।
यो
हजुर
दाना चोकरहरू त होइन, यसलाई त पानीमा ढड्याउने हो।
हजुर।
अनि हामीले तातो पानी तताएर यो ढड्याएर चाहिँ दाना चोकर चाहिँ किन्नै पऱ्यो, अन्तबाट बाहिरबाट ल्याउनै पऱ्यो।
त्यही त यो दाना चोकर चाहिँ किन्नै पर्यो होइन, अन्तबाट ल्याउनै पर्यो। यहाँ गाउँकै उत्पादनले थेक्दैन,
गाउँमा उत्पादन थेक्न सक्दैन, छैन अब होइन। गाउँ बाँदर संसार, बाँदरले केही कमाइ केही खान दिँदैन होइन, बाँदरले बिजोग बनाउँछ।
बाँदर आउँदो रहेछ धेरै होइन, यहाँ मकै उत्पादन हुन पनि गाह्रो रहेछ।
अब त्यही पनि अलिअलि अब वरिपरिका किसानहरूले त त्यही बाँदर छेकेर नै अलिअलि नगरी भए होइन।
हजुर हजुर हजुर।
अनि यता चाहिँ मैले यो पानी तताउने बनाएको छु यहाँ।
पानी तताउने, ल यो त एकदमै अचम्मको कुरा सुनाउनु भयो।
हजुर,
धेरै फार्महरू डुल्यौँ हामी, यो कहीँ पनि देखेका छैनौँ हामीले यस्तो।
यहाँ यसमा चाहिँ हामीले पानी तताउने, यहाँ चाहिँ 1500 लिटर पानी जान्छ यसमा,
के को लागि पानी तताउनुहुन्छ?
यो गाई भैँसीको लागि।
किन तताउनुपर्छ?
हामीले चाहिँ तातो बनाएर मात्रै दिने गरेको छ क्या, चिसो पानी दिने गरे होइन। तातो पानी चाहिँ यो भैँसीलाई चाहिँ चिसो पानी दिँदाखेरि अलिक असर गर्छ, भैँसीहरू स्वस्थ हुँदैनन् भनेर चाहिँ तातो पानी मात्रै तताएर बिहान दिउँसो बेलुका 3 टाइम दिइन्छ होइन।
हजुर। यस्तो कुरा कहाँबाट थाहा पाउनुभयो, कसरी सोच आयो यो?
यो थाहा पाउनु भन्दा नि हामीले आफैले यसो गर्नुपर्छ है भनेर आफूबाटै चाहिँ उत्पन्न भएर गरे हो, यो कसैबाट सिकेर गरे होइन होइन।
धेरै फार्महरू भिजिट गऱ्यौँ हामीले होइन, अब 50 करोड 60 करोड लगानी भएको फार्महरू पनि हेऱ्यौँ हामीले चाहिँ, तर यसरी पानी तताएर दिएको त कहीँ पनि देखिएन। चिसै पानी दिने गर्नुहुन्छ।
होइन, हामी पनि त्यस्तो भिजिटमा गयौँ, भ्रमण घुम्यौँ, कति ठाउँमा हेऱ्यौँ होइन, तर यस्तो चाहिँ हामीले पनि देखाएको थिएन। तैपनि हामीले चाहिँ आफ्नै गाउँघरमा पहिल्यैदेखि भैँसी पालेर यो अनुभव गरिरहे भएर चाहिँ यसलाई चाहिँ तातो पानी नै चाहिन्छ है भन्ने भएर चाहिँ अनि तातो पानी तताउने बनाएको हामीले चाहिँ यो तातो पानी तताएर दिने।
यसको खास नाम केही छ यो भाँडोको? के हो यो खास?
यो त यसलाई त अब के भनौँ, ट्याङ्की भनौँ अब होइन, पानी तताउने ट्याङ्की अब होइन।
पानी ट्याङ्की।
अनि यसबाट हामीले बोक्नु नि पर्दैन, यहाँ मोटर फिट गरेको छ होइन, यो मोटरबाट सरर जान्छ यहाँबाट अन गर्दैছি, त्यहाँ कुन कुन वस्तुले कति कति खान्छ होइन, त्यो भएर अनि त्यहाँ सरर त्यो भैँसीले कति खान्छ त्यहाँ हाल्ने मान्छेले अड्कलेर दाना र पानी मिलाएर सरर हाल्दै हाल्दै जाने, अनि तिनीहरूलाई त्यसरी खुवाउने गरेको छ हामीले।
हजुर हजुर हजुर। यो दाउरा किनेरै ल्याउनु पऱ्यो होइन बाल्नलाई?
दाउरा यो फर्निचरबाट किनेर ल्याउने गरेको छ हामीले। फर्निचरबाट ल्याउँदाखेरि अलिकति महँगो पर्छ है, अब जसरी पनि अब महँगै परे पनि यो चाहिँ गर्नै पर्छ भनेर गरे हो।
महिनामा दाउरामा मात्रै कति खर्च हुन्छ त?
महिनामा दाउरा 10,000 खर्च हुन्छ, 10,000 12,000 होइन।
10,000। हरेक दिन पानी तताउनुहुन्छ यहाँ?
अब हरेक दिन बिहानदेखि बेलुकासम्म तताएको तताइ हो यो।
यो जति बेला पनि यहाँ हुन्छ पानी तातो हुन्छ।
जतिखेर नि पानी हुन्छ जतिखेर नि तातो हुन्छ। 3 टाइम यहाँ 3 टाइम पानी दिइन्छ हामीले
एकचोटि हेरौँ न। हजुर।
ए होइन।
ओहो ल, अझै जस्ता सारिदिनुहोस् त। ल यसरी पानी राखिँदो रहेछ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यस्तो कुरा नयाँ कुरा लाग्यो मलाई चाहिँ यो भैँसीहरूलाई पानी तताएर दिनुपर्छ भन्ने खालको एउटा अनुभव उहाँले सेयर गर्नुभएको छ आज।
हामीले पहिला त्यो ढुट्टो दाना पनि यसैमा हाल्ने गरेका थियौँ, त्यो हाल्दाखेरि यो पाइपमा मोटरमा अलिक समस्या आएर अनि अहिले चाहिँ ढुट्टो दाना चाहिँ उता ढड्याउने, अनि यो
हजुर। अनि चिसै पानी दिँदा चाहिँ के हुन्छ त?
चिसो पानी दिँदाखेरि वस्तुहरूले अलिक नखाइदिने होइन।
अन्त त खान्छन्,
अनि अन्त अब खोइ के गर्छ, हाम्रो यो बानी नै त्यही लाएर हो कि के हो होइन। अब
तपाईँको पशुले चाहिँ चिसो पानी खाँदैन।
चिसो पानी खाँदैन, चिसो पानी दियो भने त मासतिर फर्केर हेर्छ, हेर्दै हेर्दैन, अनि अब त्यसलाई चाहिँ तताएर मात्रै दिनुपर्छ।
हजुर।
अनि हामीले चाहिँ 3 टाइमै तताएर मात्रै दिन्छौँ, गर्मी जाडो जे जे भए नि।
यहाँ गाउँघरमा अलिअलि भैँसी पाल्ने सबै किसानहरूले गर्ने चाहिँ यसरी नै हो, पानी तताएरै दिनुहुन्छ सबैले?
गाउँघरमा त अझ राम्रो, अझ व्यवस्थित गर्नुहुन्छ। उहाँहरूको एउटा दुईवटा भैँसी, चारवटा भैँसी पालेको ठाउँमा चाहिँ डेक्चीमा मजासँग ढुटो दाना हालेर पकाएर होइन, बाक्लो बनाएर एकदम मजासँग दिनुहुन्छ।
हजुर।
हामीले चाहिँ अब यो धेरै भएर अलि नसक्ने भएर चाहिँ अनि यो अलि ठुलो भाँडामा पानी तताएर दाना ढडाएर दिने गरेको।
ओके ल, यसमा जम्मा कति पानी अट्छ?
यसमा 1500 लिटर पानी आउँछ।
1500 लिटर फुल ट्याङ्की हुँदा चाहिँ।
हजुर, फुल ट्याङ्की हुँदाखेरि हामीले चाहिँ अनि एक ट्यामलाई 500 550 पानी चाहिन्छ, त्यति तताउने अनि फेरि त्यसमा थपिदिने, फेरि तताउने, त्यसो गर्ने गरेको छ।
ल हजुर। भनेपछि तातो पानी तताएर भैँसीलाई दिँदाखेरि, गाईलाई दिँदाखेरि स्वस्थ हुन्छन् भन्ने तपाईँको चाहिँ एउटा आशा, भरोसा अथवा विश्वास भनौँ होइन, त्यो देखिएको पनि होला नि होइन, चिसो दिँदा र।
स्वस्थ हुन्छ, भरोसा विश्वास त्यही त। देखिएको पनि छ भने चिसो पानी दिँदाखेरि भैँसीहरूलाई असर पर्ने, असर गर्छ यिनीहरूले।
हजुर हजुर
अब त्यही त राम्रोसित नखाइदिएपछि त्यसले त असर गरिगयो होइन, भने जति यिनीहरूको दुध पनि आउँदैन नखाएपछि।
हजुर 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 हजुर।
आनन्दसित खाएर यिनीहरू बस्छन्। अनि यहाँ चाहिँ अब म्याट, यो चाहिँ काउ म्याट नहाली नहुने भएर यो सिमेन्टमा भैँसीलाई गाईलाई असर गर्छ भनेर यो काउ म्याट लिएर आएर हालेका छौँ। यो एउटा काउ म्याटलाई फेरि 7000-7500 पर्छ एउटा टुक्रोलाई। यो 4x6 को हुन्छ होइन।
महँगो। ल, काउमेट राख्न पनि एकदमै विचार गरेर राख्नु पर्दो रहेछ।
एकदम यो चाहिँ यहाँ यो झर्छ भनेर तलतिर खस्छ भनेर वस्तुले त खालि यता र उता सर्या सरै गर्छ अनि सार्या सारै गर्छ र यसलाई चाहिँ हामीले यो नसरोस् भनेर यो छेउछेउमा यो अलिअलि अड्काउनको लागि यहाँ सिमेन्ट लगाएको छ होइन।
हजुर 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 हजुर
अनि यो पनि हामीले पखालेर फालिदिने गरेको छ, गोबरहरू सबै घाँसमा जान्छ तल।
हजुर हजुर।
यहाँबाट पखाल्दै पखाल्दै जाने, यी भैँसीहरू पखाल्दै जाने होइन।
यहाँ हरेक दिन सरसफाइको काम हुन्छ होइन?
हरेक दिन दिनमा हाम्रो 2 पटक सरसफाइ हुन्छ। यो बिहान अब यतिखेर हामीले खाना यिनीहरूले खानपिन खाइसकेपछि यही 9 बजीतिर यो सफा गरिन्छ।
हजुर हजुर
अनि फेरि बेलुका 4-3 बजे यो दुहुनुभन्दा अगाडि यिनीहरूलाई सर पखालेर सफा गरेर मात्रै हामी दुहुन थाल्छौँ होइन।
हजुर। ल, अहिले सरसफाइ पनि भइराखेको रहेछ।
यहाँ सरसफाइ भइरहेको छ। यो चाहिँ तलबाट मोटरबाट तान्नुपर्छ पानी होइन, ट्याङ्कीमा तल ट्याङ्कीमा जमिराखेको छ, त्यही भएर अनि मोटरले तानेर पखाल्ने काम गरिराखेको छ।
हजुर हजुर। भैँसीलाई नुहाइदिने काम पनि गर्नुहुन्छ?
भैँसीलाई नुहाइदिने, बिहान पनि नुहाइदिने बेलुका पनि नुहाइदिने दिउँसो। फेरि अहिले गर्मीको सिजन छ अनि यहाँ फाइन पनि राखेको छु मैले यिनीहरूलाई शीतल होस् भनेर होइन। अब यो भैँसी एउटा भैँसीको ठाउँमा लगभग दुईवटा भैँसीको ठाउँमा एउटा फाइन पर्ने गरी त्यसरी राखिएको छ।
हजुर हजुर। यसरी।
अनि यहाँबाट यो बगेर जान्छ सर, यो झोल बगेर तल घाँसमा लगाइन्छ अनि त्यसले घाँस पनि राम्रो हुन्छ।
हजुर हजुर हजुर। हुन्छ ल, त्यहाँ हामी एकैछिनमा हेर्छौँ। यतापट्टि अलिकति कुरा गरौँ न यतापट्टि।
यी पाडा बाछाहरू सानसाना छन् यहाँ यी।
हजुर
अब यिनीहरूलाई यही हो, धेरै भएपछि अलिक गाह्रो हुने।
हजुर हजुर। यो के पिल्लर के भन्छ यसलाई? यो
यो चाहिँ हामीले यो भैँसी बान्ने ठाउँ बनाएको यो होइन, यसमा दाम्ला बान्ने। यो खाँदाखेरि एउटा भैँसीलाई चाहिँ यो दुईवटा दाम्लोमा बाँधेपछि यिनीहरूलाई यसले ओल्लोले पल्लोलाई नै हानेन, पल्लोले पल्लोलाई नै हानेन होइन। त्यो भएर यो चाहिँ किला बनाएको हो।
यहाँ चाहिँ पाइप काटेर हालिदिनु भएको रहेछ होइन,
यहाँ पाइप काटेर यो चाहिँ तल यो फलाम चाहिँ ख्याले खान्छ भनेर, ख्याले खाएर पिसाबले खान्छ भनेर अनि यो चाहिँ पाइप हालेर सिमेन्ट हालेको छ यहाँ।
पिसाबले गर्दा, पानीले गर्दा होइन।
यति भएपछि किलाहरू चाहिँ भाँचिँदैन।
हजुर हजुर। यतापट्टि पनि ढुटो
अनि यतापट्टि घुस्सा राखेको छु मैले यो होइन, यो घुस्सा पल्लोपट्टि सबै घुस्सा राखेको छ।
भुसा।
यहाँ लगभग 160 वटा घुस्सा छ पल्लोपट्टि अहिले।
हजुर हजुर
यो ल्याइरहनु पर्छ, एक ताली ल्याएको यति, अब अर्को ताली ल्याउँदा फेरि यसै गरी ल्याएको ल्याइ गर्नुपर्ने हुन्छ।
हजुर हजुर। ल, हामी फेरि अगाडि बढ्छौँ। उतापट्टि घाँसको प्लट छ एउटा, त्यो हेर्छौँ।
यहाँबाट पानी बगेर गएपछि
हजुर। ल, यसरी यो बगेर आएर चाहिँ
यहाँबाट पानी बगेर आएर यहाँबाट पाइप छ, यो पाइपबाट छिरेर तल जान्छ होइन।
यो पाइप यतै राख्नु भएको छ ठाउँ ठाउँमा।
पाइप यो 3-4 ठाउँमा छ, कहिले कता चाहिन्छ कहिले कता चाहिन्छ, जता चाहियो त्यता अर्कोपट्टिको विपरीतको थुनेर त्यता लगाएर अनि फेरि घाँसमा लगाइदिने।
ल, यसरी यो चाहिँ भित्रबाट बगेर आएको यसरी यहाँ जम्मा हुन्छ। अनि यतापट्टि अलिक जम्मा भएको देखिन्छ नि, यता आउनुहोस् त हजुर।
यतापट्टि जम्मा भएको यो यस्तो हुन्छ। यो अब हामीले अस्ति नै यतापट्टि खोलेका थियौँ,
यहाँ चाहिँ एकदमै जम्मा छ ल।
यो जमेको चाहिँ उतापट्टि खोल्दाखेरि यतापट्टि त्यो कहिले कसो भयो त्यो पाइप बुझिएर यता थुनिन आइपुग्छ, आउँदाखेरि यो भरिएर बसेको हो होइन।
हजुर हजुर।
यताबाट पनि खोल्ने ठाउँ छ। अनि यसलाई चाहिँ हामी पानीको फोहोरा हानेर पखालेर अनि फेरि तलतिर घाँसतिर लगाइदिन्छौँ।
हजुर हजुर
यहाँ एउटा पाइप छ यहाँ,
हजुर।
हाल्नु नि, त्यो नहालिकन हाल्नु न।
भनेपछि यतातिर पाइप छ, ल
ओ यहाँ पाइप छ,
यहाँबाट चाहिँ अब यो घाँसमा यसरी घाँसमा जान्छ यो, होइन?
यहाँबाट घाँसमा सर तलतिर जान्छ। जता जता चाहिन्छ त्यतै त्यतै आफूले कहिले एक साइड लगायो कहिले अर्को साइड लगायो। यो घाँस पनि चिसो भयो। अनि घाँस अब गोठ अब सँगसँगै यहाँ तल लगभग 70-80 रोपनी जग्गामा घाँसै मात्रै छ सबै।
हजुर, यो चाहिँ घाँसको अर्को प्लट हो दर्शकवृन्द।
यो घाँस यहाँ घाँसै घाँस छ होइन।
यहाँ बगिराखेको छ है, होइन त? अघिको बगिराखेको छ, यहाँ साउन्ड आइरहेको छ।
अघि राखेको बगेको यहाँ छ यी होइन।
ए यताबाट गएको रहेछ होइन?
यताबाट गएको तलबाट पुछारपट्टि लगाइरहेको छ अहिले होइन।
ए हजुर हजुर
यतातिर लगाउँदै लगाउँदै तल गइयो।
हजुर
अनि अब यो यसैलाई मल हुन्छ, यसैलाई चिसो पानी पनि हुन्छ,
हजुर। ल यहाँबाट चाहिँ बगेर गइराखेको छ दर्शकवृन्द। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरूले। उहाँहरूले चाहिँ यो ठ्याक्कै फार्मकै तलपट्टि चाहिँ घाँसको प्लट बनाउनु भएको रहेछ। यसो हुँदाखेरि यो गोबरहरू पिसाबहरू पनि घाँसमा।
सबै घाँसमा गयो। घाँस बोक्न पनि धेरै गाह्रो पर्दैन, नजिकै छ होइन।
हजुर हजुर। यो रुखको घाँसहरू त काम लाग्दैन होला।
यो रुखको घाँस काम लाग्दैन। यो चाहिँ अब यो चिलाउनेहरू यो रुख हो, यो खाँदैन वस्तुहरूले होइन, भैँसीहरूले खाँदैन त्यति।
हजुर हजुर।
त्यो हुनाले गर्दाखेरि यो चाहिँ अब दाउरामा मात्रै प्रयोग हुन्छ यो।
ल यतापट्टि छ यो भैँसीको फार्म भनौँ कि अब सामान्य भाषामा परम्परागत हिसाबले भन्ने हो भने त गोठै भनिन्थ्यो होइन, तर यो अब फार्मको रूपमा चाहिँ भन्दाखेरि नै अलिकति बेस्ट हुन्छ।
सामान्य भाषाले गोठ।
अब तपाईँले कहिले बढाउनुहुन्छ यहाँ पशु सङ्ख्या? अब पहिला सामूहिक थियो, अहिले तपाईँको व्यक्तिगत नाममा आइसकेको छ यो फार्म होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर। अब यस्तो छ, व्यक्तिगत मा लिएर आएँ मैले होइन। अब म एक्लै छु, अब अलिकति गाह्रो छ। लगभग 25 लाख रुपियाँ तिरेर भर्खरै सञ्चालन गरेको आफू एक्लैले होइन। त्यहाँभन्दा अगाडि त सामूहिक थियो। अब अहिले चाहिँ अब अलिकति यो आर्थिक यो उसले गर्दाखेरि अलि गाह्रो छ। यसलाई चाहिँ म अब निरन्तरै एकैताली बढाउन त सकिँदैन। अब महिनामा एउटा दुईवटा तिनवटा चाडा होइन, 10-15 दिनमा लिएर आएर चाहिँ बढाइरहने मेरो चाहिँ लक्ष्य र योजना छ होइन। सकेसम्म अब यो फार्मभरिमा 160वटा अट्छ, त्यसमा चाहिँ सकेसम्म तत्कालै नसके पनि यो चाहिँ एक वर्षभित्रमा चाहिँ यो फार्ममा चाहिँ भरि बनाउने मेरो चाहिँ यो योजना छ।
सकेसम्म फुल। हुन्छ ल, अब अन्तिममा
अब अन्तिममा अब अरू के भन्नु छ र मैले, अब सकेसम्म अब नेपाल सरकारले यस्तै किसान दाजुभाइहरूलाई, कृषक दाजुभाइहरूलाई सबैलाई जो जहाँ भए पनि जे जे भए पनि अलिकति सहयोग मध्यनजर गरेर सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ धेरै खुसी हुन्थ्यो, धेरै आभारी हुन्थ्यो। त्यति मात्रै भन्न चाहन्छु, अरू त अब के नै भन्नु छ र नेपाल सरकारलाई होइन।
हस् ल, समय दिनुभयो, यो फार्म घुमाउनु भयो हामीलाई है। अब तपाईँको फेरि यो पशु सङ्ख्या बढेपछि चाहिँ हामी फेरि एकचोटि अपडेट लिन आउँछौँ।
हुन्छ, हस्, आउनुहोस्, हस्, धन्यवाद।
आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। नमस्ते।